आन्तरिक बेमेलका कारण काभ्रेमा दुईजना मिटर ब्याजी प्रहरीको फन्दामा परेका छन्। पाँचखाल नगरपालिका वडा नम्बर 13 घर भई बनेपा नगरपालिका वडा नम्बर 10 बस्ने शान्ति तामाङ र रोसी गाउँपालिका वडा नम्बर 9 घर भई बनेपा नगरपालिका वडा नम्बर 7 बस्ने साइली तामाङ प्रहरीको फन्दामा परेका हुन्। उनीहरू दुवैजना मिटर ब्याजी रहेको खुलेको छ। प्रारम्भिक अनुसन्धानबाट साइली तामाङले पैसा उठाएर शान्तिलाई बुझाउने र शान्तिले आफू खुसी रकम विभिन्न ठाउँमा मिटर ब्याजमा लगाउने गरेको खुलेको छ। पछिल्लो केही समय यता उनीहरूबीच आन्तरिक विवाद थियो, जुन विवादले उनीहरू दुवैजना प्रहरीको हिरासतमा पुगेका छन्। प्राप्त सूचना अनुसार साइलीले शान्तिलाई केही वर्षको बीचमा करिब 6 करोड भन्दा बढी रकम बुझाएका छन्, जुन फिर्ता हुन बाँकी छ। शान्तिबाट 6 करोड फिर्ता लिने क्रममा साइलीसँग भएको विवादले उग्र रूप लिँदा उनीहरू दुवैजना प्रहरीको फन्दामा परेका हुन्। उज्यालो नेटवर्कको सम्पर्कमा आएका साइली तामाङको अनुसार उनले केही महिना अगाडि विभिन्न प्रलोभनमा परेर उनका 50 जना आफन्तहरूसँग करिब 6 करोड रुपियाँ उठाएर शान्ति तामाङलाई बुझाएकी थिइन्। आफूले ठूलो टेन्डर हात पारेको, त्यहाँ पैसा हाले दोब्बर तेब्बर फाइदा हुने भन्दै शान्तिले प्रलोभन दिएपछि साइलीले आफ्नो आफन्तहरूसँग 2078 चैत्र मसान्तसम्ममा हार गुहार गरी 6 करोड 19 लाख 85 हजार रुपियाँ रकम शान्तिलाई बुझाइन्। करिब 4 वर्षदेखि चिन्जान रहेको शान्तिले विगतमा 2 लाख 80 हजार, 5 लाख गर्दै 20-25 लाखसम्म सापुरी लिएर समयमै तिर्दै गरेकोले शान्तिप्रति साइलीको विश्वास थियो। पछि ठूलो टेन्डरमा ठूलो रकमको आवश्यक छ भनी साइलीसँग ठूलो रकम लिएर 1 करोड 57 लाख 35 हजार रुपियाँ फिर्ता गरेको र बाँकी रकम पनि फिर्ता माग्दा उनी सम्पर्कविहीन बन्दै गएको साइलीको आरोप छ। तर यसबीचमा शान्ति र साइली मिलेर मिटर ब्याजको धन्दा चलाएको तथ्य खुलेको छ। साइलीसँग मिलेर शान्तिले ठगिन् आफ्नै परिवार। यसैबीच शान्तिले साइलीसँग मिलेर आफ्नै परिवारमा ठगी गरेको पाएको छ। शान्तिले आफ्नो श्रीमानको सम्पत्ति नै चलाकीपूर्ण ढङ्गले बिक्री गरेको पाएको हो। सासुआमाको नाममा रहेको पुर्ख्यौली सम्पत्ति शान्तिले 3 महिना धितोमा राख्ने भन्दै साइली तामाङको नाममा पास गरिदिएको पाएको हो। तर साइली तामाङले उक्त जग्गा अर्कैले पास गरिदिइसकेको पाइएको छ। साइली तामाङले त्यो जग्गा बिक्री गरेर पैसा आफै प्रयोग गरिन् वा शान्तिलाई बाँडिन् त्यो भने खुल्न बाँकी छ। आफूहरूलाई थाहै नदिई जग्गा बिक्री गरेको भन्दै अहिले शान्तिको पूर्व श्रीमानले अदालतमा मुद्दा समेत हालेका छन्। एकाएक डिभोर्सदेखि अपहरणको नाटकसम्म। रोचक कुरा त के छ भने साइली र शान्तिबीचको विवाद बढ्दै गएपछि शान्तिको एकाएक डिभोर्सदेखि अपहरणसम्मको नाटक भएको पाइएको छ। आफ्नो पैसा फिर्ताको लागि साइली तामाङले तारन्तार फोन र दबाब दिएपछि शान्तिको परिवारमा विग्रह भएको थियो। यही विग्रहका बीचमा शान्तिको डिभोर्स समेत भएको छ। मलाई मेरो श्रीमती र शान्तिको कारोबारबारे केही पनि थाहा थिएन। जुन दिन थाहा पाएँ त्यसपछि मैले सोधी खोजी गरेँ, मलाई वास्तविकता बताएनन्। अनि मैले एक महिनाभित्र यो केस मिलाउनु भने एक महिनासम्म पनि नमिलेपछि कि मलाई डिभोर्स देऊ कि यो केस मिलाऊ भने उनले तुरुन्तै डिभोर्स दिइन्। हाम्रो डिभोर्स भयो, शान्तिका श्रीमानले उज्यालो नेटवर्कसँग भने। साइलीका आफन्तहरूले भने पैसा पचाउनका लागि नक्कली डिभोर्स गरेको आरोप लगाइरहेका छन्। तर उनका श्रीमानले भने डिभोर्स नक्कली नभएको प्रश्न पारेका छन्। त्यसैगरी शान्तिले आफू अपहरणमा परेको भन्दै नाटक गरेको भिडियो उज्यालो नेटवर्क.कमलाई प्राप्त भएको छ, जसमा शान्तिले भनेकी छिन्, दिदी मलाई यिनीहरूले अपहरण गरेर राखेको छ, मलाई बचाउनु 60 लाख मात्रै भए पनि चाहिन्छ भनेको छ, प्लिज दिदी मलाई सहयोग गर्नुहोस्। जवाफमा साइलीले सोधेकी छन्, तिमीलाई कसले अपहरण गर्छ र कोसँग कारोबार थियो र तिम्रो कारणले म बिख खाएर मर्नुपर्ने स्थितिमा पुगेको छ, मेरो आफन्तहरूले मलाई मार्न लागिसक्यो, तुरुन्तै मेरो पैसा चाहियो। पछि साइली पक्षले शान्ति पक्राउ गरेको खबर प्रहरीमा जानकारी गराएपछि खोज तलास गर्ने क्रममा शान्ति अपहरणमा परेको नभई ठगीबाट बच्न झुक्याउन गरेको प्रोपकाण्ड रहेको खुलासा भएको थियो।
तिल्जा तिल्जा भिजिरो।
कोर्किन ग्लारी थान माल्दे थायाङ लरो बिसी गोर्सम ग्लारी ले दिन्जी के।
अम्मा ए नाटक लासे मोल्लो भिमान पाङ मोलो कुनै से ngai तिजा लादोबा तिजा भिदोबा रेम नाङ्गार लाल मोलो जेमाइ से जेमनान से तिने जातर निब्रो थेनी रेम जम्मान जरा डिक्सीमान लाबार तेन दोल भिमान पाङ मोला जेमाइ से न।
ए बि ngai mi abi ngai mi in ottibam dubab taji ottibam dongji ngai mi नाटक लमा कुनै पनि हालत आहिन इन पैसा हम तम बगाउन ना आम तम ngai इन बाबा बिसी कर आले सुन जंगा त किमी आसे तलगम पिक्ला पिन्से आगे कतै दिन न तो लै खानमा दिन्से आगे।
कान पिन मोला।
कान बिन मोली आबि
कान पिन मुला कान बिल होटल बिल nga त फादो बिमला।
थेन गासी जाबाइ नन।
थेन गासी जाबाइ नन।
ए त थे टिमान हाज फाका ब्रो।
तेरा बिमुला थेनी केटा गादे ngaदे nyam khrum mari tiji bijam थेन अर्को केस लागा तल्लो बिसी थिया आइमे बुर्गी बसी ताना ngaदेन छम।
थेन जा बाहिर बाहिर बराबा।
तिनी बाहिर बाहिर बेला अर्को कोठरी मेर्ला के अर्को अर्को कोठरी जुन गेस्ट हाउस से हाला हैन तिनी अर्को मेर्ला ngani आइमे सोम दा अर्को किक्ला नाइला के।
आइमे सिबिली नो।
सिबिल गर्ने मुनाम सीआईडी भिजा गर्ने बिउ सिबिल गर्ने मुनाम बाथरुम रिनीमा चो सिसिला मान्छे सिसिला बिजी बाथरुम रिन छम छम न्यु बिला।
Ngasi gamdi thonme ngai ki lar bi donga dekhin thamur
थेगन चुर्ङ्यान ओम एसे मा चुच्चा मिला पैसा मार्फत ग्याम ngaदा चुङबा बिबा ए तिलाई गेस मुलो मारे।
ngada apang biba apang ba ngada ngai hala पैसा था दो मु इन पैसा था दो बि इन।
पैसा जा खाल्दा पैसा जा खाल्दा बिसी पिन्दो बो।
अनि पक्राउ परिन् साइली तामाङ। आन्तरिक बेमेलकै कारण सुरुमा शान्ति तामाङ प्रहरीको नियन्त्रणमा परेकी थिइन्। बयानका क्रममा शान्तिले साइलीसँगको कारोबारबारे बताएपछि साइली तामाङ पनि पक्राउ परेकी छन्। साइलीसँगको कारोबार र मिटर ब्याजको धन्दाबारे शान्तिले प्रहरीमा दिएको बयानका आधारमा साइलीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। तर साइलीका आफन्तहरूले भने शान्तिबाट आफूहरू पीडित हुँदाहुँदै थप पीडामा पार्न र घटना सामसुम गर्न प्रहरीले गैर कानुनी ढङ्गले नियन्त्रणमा राखेको आरोप लगाएका छन्। गैर कानुनी ढङ्गले थुनामा राखी प्राकृतिक न्यायको सिद्धान्तको गम्भीर उल्लङ्घन समेत भएको भन्दै नेपालको संविधान मुलुकी देवानी संहिता 2074 को दफा 26(4) बमोजिम बन्द प्रत्यक्षीकरणको आदेश जारी गरी पाऊँ भनी पाटन उच्च अदालतमा पीडित साइली तामाङको श्रीमान पञ्चबहादुर तामाङले निवेदन समेत हालेका छन्। काभ्रेका एसपी जोशीको भूमिका शंकास्पद। निरन्तर विवादमा तानिरहेका जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख चक्रराज जोशीले भने यस विषयमा शंकास्पद भूमिका खेलेको पाइएको छ। निर्वाचनका बेला विवादित काम गरेको भन्दै उनले यो विषयमा पनि शंकास्पद भूमिका निभाएको पाएको हो। जोशीले अहिले नियन्त्रणमा रहँदा रहँदै दुवै बीच मिलापत्र गराउन खोजेको समेत बुझिएको छ। शान्तिको अगाडि साइलीलाई आत्मसमर्पण गराउन खोजेको एसपी जोशीमाथि आरोप छ। एसपी जोशीले भने साइली तामाङ पनि मिटर ब्याजीको शङ्का लागेकोले उनलाई पक्राउ गरेको बताए। उनले भने शान्ति तामाङले त आफू मिटर ब्याजी हुँ भनेर स्वीकार गरेकै छन्, तर साइली तामाङले स्वीकार गरेका छैनन्। साइलीसँग शान्तिले गरेको 6 करोडको कागज र 1 करोड बराबरको चेक छ, तर हामीले यो प्रमाणको आधारमा पैसा दिनु भन्न सकिन्न, किनभने यो मिटर ब्याजी कारोबारी हुन्। एसपी जोशीले साइली तामाङले पैसाको स्रोत देखाएन भनेर भन्दै गर्दा चौकी गेटभन्दा बाहिर करिब 30 जना साइली तामाङका आफन्तहरू पैसा माग्न धरना बसिरहेका थिए। प्राप्त सूचना अनुसार एसपी जोशीले अहिले नियन्त्रणमा रहेका बेला दुवै मिटर ब्याजीलाई मिलापत्र गर्ने वातावरण बनाउन लागेका छन्। साइलीको दाबी जति हो त्यति नै शान्तिले दिनुपर्ने जस्तो देखिएको छैन। एसपी साहब अहिले शान्तिले कमभन्दा कम पैसा साइलीले दिन लगाएर यो केस मिलापत्र गराउने पक्षमा हुनुहुन्छ, प्रहरी कार्यालयका एकले भने। मिटर ब्याजीलाई कानुनी कारवाहीको दायरामा उभ्याउनुको साटो मिलापत्र गराउने र शान्तिको पक्षमा लागेर घटनालाई सामसुम पार्ने काममा एसपी आफै लागि परेको उनीमाथि आरोप छ। उज्यालो नेटवर्कको लागि विवेक लोप्चन र अनिस तामाङको रिपोर्ट।